बगिरहने समस्या अनि तल्लो पेट दुखाइ, अत्याधिक भोक नलाग्ने समाधानको अपेक्षा भनेर उहाँले क्वेसन गर्नुभएको छ। अघिकोमा पुरा गर्नुभएको सरले।
अघि केही हो यो चिजमा तपाईँको अब बढी ब्लिडिङ बढ्ने, यो 10-12 दिन ब्लिडिङ बढ्ने बग्ने भनेको पनि त्यही नै हो। मैले अघि नै भनिहालेँ तपाईँलाई, उहाँलाई तपाईँको भोक नलाग्ने त अब शरीरमा कमजोर हुँदै गएपछि अब आन्द्रै सुक्दै जान्छ। अब त्यो ब्लड धेरै दिन बगेपछि त कमजोर हुन्छ, कमजोर भएपछि खासै भोक लाग्दैन होइन। कमजोरी मान्छेलाई पनि धेरै भोक लाग्दैन, मोटो मान्छेलाई पनि धेरै कि भोक लाग्छ होइन। पातलो मान्छेलाई अथवा हामी जस्तो पातलो मान्छेलाई चाहिँ 2 दिन नखाँदा पनि भोक लाग्दैन, भोक नलागेपछि त्यो बानी पर्दै जान्छ। त्यसमा भोक लाग्नको लागि त तपाईँले खाने भनेको अमला क्याप्सुल, एलोभेरा क्याप्सुल, तपाईँको फाइबर त्यो खानै पर्यो, भोक मजाले लगाउन सक्छ होइन। बाँकी भनेको उहाँको लागि चाहिँ अब अघि नै भनिहालेँ, शतावरी, नोनी, त्यसपछि गएर तपाईँको फ्ल्याक्स ओइल अथवा क्रिल ओइल चलाउन सक्नुहुन्छ, अझै बेस्ट, अझ रिजल्ट आउँछ। अनि त्यसपछि गएर तपाईँको एलआरजी 9 अहिले नचलाउनु होला, नेक्स्ट तपाईँले पछि चलाउन सक्नुहुन्छ। शतावरी म्याक्स, नोनी अनि ग्यानोडर्मा, त्यसपछि गएर तपाईँको फ्ल्याक्स ओइल, क्रिल ओइल यति थप्नु होला। भोक लाग्दैन भनेदेखि तपाईँको एलोभेरा र अमलालाई एड गर्नु होला। यदि कब्जे छ भने फाइबर चलाउनु, अब नत्र भने त्यति चाहिँ 5वटा प्रोडक्ट चलाउनु भयो भने एकदमै राम्रो हुन्छ। र सेनिटरी प्याड आउँदैछ, अबको 2 तारिकपछि बिलिङ सुरु हुन्छ, त्यसपछि तपाईँले त्यो सेनिटरी प्याडलाई पनि तपाईँले युज गराउनु होला, त्यसले पनि धेरै रिकभर गर्छ। Thank you so much.
Thank you sir, thank you. Good news पनि सुनिहाल्नुभयो होइन। अब 2 तारिकपछि हामी सबैको प्रतीक्षाको विषय थियो नि जुन सेनिटरी प्याड, अब त आयो नि त, खुसी हुनुहुन्छ होइन सबैजना?
Yes,
एकदमै खुसी हुनुहुन्छ भन्ने मैले सोचेको छु। र यहाँ म नेक्स्ट क्वेसन लिन चाहन्छु, सुमन राईको छ। सर बोल्दा बोल्दै जिब्रो लटपटिएर बोली नै बन्द हुन्छ सर, त्यसको लागि कस्तो खालको सप्लिमेन्ट दिने भनेर क्वेसन आएको छ।
अब यसमा चाहिँ अब उहाँको प्रेसर छ कि होइन, अब प्रेसर छ भने प्रेसरले गर्दाखेरि पनि त्यस्तो प्रब्लम, यो एउटा नसाको प्रब्लम हो। यसको लागि एलआरजी 9 हामी दिन सक्छौँ, नोनी दिन सक्छौँ, फ्ल्याक्स ओइल दिन सक्छौँ, क्युटेन दिन सक्छौँ, यो 4वटा प्रोडक्ट दिन सक्छौँ हामी। बाँकी अब प्रेसर लो छ कि, अब लो हुँदाखेरि पनि तपाईँको नसामा समस्याहरू आउँछ, नसा कमजोर हुन्छ होइन, बोल्न तपाईँको अलिकति गाह्रो हुन्छ, हाई हुँदा पनि गाह्रो हुन्छ, लो हुँदा पनि गाह्रो हुन्छ। लो छ भने तपाईँले स्पाइरुलिना एड गर्न सक्नुहुन्छ, हाई छ भने तपाईँले निम क्याप्सुललाई एड गर्न सक्नुहुन्छ। यसमा एलआरजी 9, फ्ल्याक्स ओइल, त्यसपछि गएर तपाईँको अरू नोनी, ग्यानोडर्मा, क्युटेन, यिनीहरू यति 4वटा प्रोडक्ट चाहिँ चलाउन सक्नुहुन्छ। यसमा एउटा दुईवटा बढी भएर केही फरक पर्दैन, जति बढी सप्लिमेन्ट खानुभयो त्यति इनर्जी बुस्ट हुँदै आउँछ, जति इनर्जी बढ्यो त्यति राम्रो हुँदै आउँछ। तर कुन प्रब्लमको लागि कुन सप्लिमेन्ट खाने भन्ने कुरा मात्रै अहिले गरिरहेछ। लगभग लगभग यो प्रोडक्टहरू कस्तो हुन्छ भन्दाखेरि सामान्यतया हामीले बोलिराख्दाखेरि भनिराख्दाखेरि हरेक रोगसँग मिल्दोजुल्दो हुन्छ। किन मिल्दोजुल्दो हुन्छ भन्दाखेरि हाम्रो शरीरको बनावट, हाम्रो अङ्गहरू भनेको त सबैको उयो होइन, मेकानिजम अलिकति तपाईँको हर्मोनल प्रब्लमहरू हुनसक्छ, तर समस्या एकमा अर्को जोडिएरै आएको हुन्छ के होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रोडक्टहरू तपाईँले खुवाउनु भयो भने एकदमै राम्रो रिजल्ट आउँछ, तपाईँको बोल्दाखेरि एकदमै स्पष्ट रूपमा तपाईँको बोली पनि आउँछ, लट भरिँदैन।
समय, thank you sir. समय पनि 9:10 गइसकेको छ। अब हामी कति क्वेसन लिन्छौँ होइन, धेरै लिँदैनौँ। यहाँ एउटा मार्केटिङ प्लानको बुक आएन भनेर सोध्नु भएको छ, यो छिटै आउँदैछ होइन, यो मैले अगाडि बढाएँ। नेक्स्ट छ के केसी बिबिसा अरे होइन, पिरियड हुँदा पेट साह्रै नसक्ने दुखाइ हुन्छ, एकदमै बढी दुखाइ हुन्छ भन्नुभएको छ, के खाने होला भनेर यो क्वेसन होला। अघिको क्वेसनले नि पुग्यो होला सायद यसलाई पनि, फेरि रिपिट गर्ने कि सर?
यो अब जति पनि तल्लो पेटसँग सम्बन्धित प्रब्लम छ, युटरससँग सम्बन्धित प्रब्लम छ होइन, मेन्सुरेन्ससँग सम्बन्धित प्रब्लमहरूमा चाहिँ अब सेनिटरी प्याड आउँदैछ, सेनिटरी प्याड त छुटाउनै भएन। बाँकी भनेको सप्लिमेन्ट शतावरी म्याक्स खानु पर्यो, त्यसपछि गएर तपाईँको क्रिल ओइल या फ्ल्याक्स ओइल खानु पर्यो, त्यसपछि गएर नोनी खानु पर्यो, ग्यानोडर्मा खानु पर्यो, क्याल्सियम खानु पर्यो, यति 5वटा खानु पर्यो है। अब प्रेसर लो छ भनेदेखि स्पाइरुलिना पनि एड गर्न पर्यो। फेरि स्पाइरुलिनालाई चाहिँ खाना पछि नखानु होला, किनकि क्याल्सियमसँग स्पाइरुलिना खान मिल्दैन, क्याल्सियम खाना पछाडि लगतै खानुपर्ने हुन्छ भने स्पाइरुलिनालाई चाहिँ खाली पेटमा खाउनु होला यदि लो प्रेसर छ भने। एकदमै बेस्ट रिजल्ट तपाईँको 3 देखि 6 महिना खुवाउनुहोस्, पेट दुख्ने कहाँ जान्छ थाहै हुन्न। हेर्नुहोस् एकदम हर्मोन पनि ब्यालेन्समा आउँछ, सबै राम्रो हुन्छ। यो खाने फेरि प्याड चाहिँ बजारको 60 रुपियाँ ल्याएर लाउने चाहिँ होइन फेरि है, प्याड चाहिँ यहीँको ड्यु गार्डन सेनेटरी नेपकिन नै लगाउनु पर्ने हुन्छ। नेक्स्ट,
ठिक छ, यहाँ बिचको कुरा मैले छोडेँ। बमबहादुरको म इटरीबाट कृष्ण बुढाथोकी भन्नुभएको छ, किडनीमा भएको पत्थरी हाम्रो कुन प्रोडक्टले काम गर्छ भनेर यसको त अघि नै भनियो होला होइन, फेरि पुनः जाने हो कि सर है?
किडनीको लागि त्यही नै हो, मैले अघि नै भनिहालेँ, बेस्ट भनेको फुट प्याच नै हो। फुट प्याच हामीले लगाउन सक्छौँ, क्रिल ओइल, फ्ल्याक्स ओइल हामी खान सक्छौँ होइन, क्रिल ओइल, फ्ल्याक्स ओइल यो खाने। एउटा किडनी हेल्थ पनि तपाईँले मगाएर खुवाउन सक्नुहुन्छ, नेपालमा त छैन, बाहिरबाट मगाउन सक्नुहुन्छ। तपाईँले आफ्नो अपलाइनलाई तपाईँको यसको बारेमा जानकारी गराउनु होला र तपाईँको उहाँले अर्डर गरेर मगाइदिन पनि सक्नुहुन्छ। यति गर्नुभयो, पानीको मात्रालाई बढाउनु भयो, एक्सर्साइजहरू फिजिकल बिहान बिहान तपाईँले एक्सर्साइज मर्निङ वाकहरू गर्नुभयो भने एकदमै राम्रो जान्छ। पानीको मात्रालाई अलिकति बढाउनु होला। मेन भनेको यसमा फुड प्याच नै हो, बाँकी खाने सप्लिमेन्ट मैले बताइहालेँ। नेक्स्ट,
यो बुकको बारेमा भइसक्यो होइन। अनि यहाँ फेरि मनिषा ढकाल म्यामले अघिको क्वेसनलाई सबै चिज खानापछि नै भनेर, खाना अगाडि नै हो भनेर सोध्नु भएको छ। अघि सरले भन्नुभएको थियो टिप्न भ्याउनु भयो कि भ्याउनु भएन होइन, यसलाई छोडौँ सर, अर्को क्वेसन जाऊँ। अब यो हामी लास्ट एउटा मात्रै लिनेछौँ है।
तपाईँको यस्तो हो, तपाईँको सबै प्रडक्ट नोनी, एलोभेरा, फाइबर यिनीहरू खाली पेट हो होइन। फ्ल्याक्स ओइल पनि सकभर खाली पेट, जस्तो अब प्रेसर हाई नै छ, तपाईँ मोटोपन छ भने खाली पेटमा हो। बाँकी भएको प्रोडक्ट चाहिँ तपाईँको खानापछि नै हो। Next
Thank you so much sir, thank you. यहाँ प्रकाश भण्डारीले गर्नु, good morning RP sir, healthy लिभिङको detox food प्याच र बजारमा पाइने फुड प्याचको बारेमा भनिदिनु होला भनेर यहाँ क्वेसन गर्नुभएको छ। अरू त के भन्न सकिन्छ, बुझेर नि बुझ पचाउने मान्छेलाई सधैँ प्रयोग गरौँ ज्ञानो बेस्ट हजुर भनेर पनि यहाँ बेस्ट भनेर नेक्स्ट धन्यवाद भनेर गर्नुभएको छ। Prakash Bhandari,
sir, अब यसमा के हुन्छ भन्दाखेरि धेरै मान्छेहरूमा यो कन्फ्युजन छ। उहाँले राम्रो क्वेसन गर्नुभयो, किन भन्दाखेरि बजारमा डिटक्स फुड प्याच भनेर तपाईँको अनलाइनमा आउँछ, अहिले तपाईँको धेरै मान्छेले देख्नु पनि हुन्छ होइन। विज्ञापन त राम्रै हो, तर प्रोडक्ट चाहिँ कस्तो हो भन्दाखेरि त्यो कपी प्रोडक्ट हो क्या। यो भनेको 22 वर्षको रिसर्चमा यसलाई तपाईँको ग्रेडिङ गरेर यो त ए ग्रेडमा छ नि त होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ तपाईँ बेस्ट क्वालिटीमा मानिन्छ। अब बजारको लागि त हामी क्वालिटी छ छैन त्यसको प्रुभन त हामीसँग छैन, त्यो कारणले गर्दाखेरि यो बेस्ट क्वालिटीमा हामी मान्छौँ। त्यही भएर कपी गरेको हुनाले उनीहरूले के गरिदिन्छ भन्दाखेरि सस्तोमा बेचिदिन्छ। अब मान्छेलाई के हुन्छ भन्दा ए फुड प्याच त हो नि, सस्तो त आयो होइन। कपी गरेपछि त्यो ओरिजिनल र कपी गरेकोमा फरक पर्छ नि त, पर्छ कि पर्दैन होला? हो, त्यो कारणले गर्दाखेरि यसमा मलाई अलिकति के आयो भन्दाखेरि हाम्रो गीता खड्का म्याम हुनुहुन्छ काठमाडौँमा, उहाँ म्यामले मलाई के भन्नुभयो भन्दाखेरि उहाँ जापानको पिआर हो, तर जापानको पिआर छोडेर काठमाडौँ आएर यहाँ हेल्दी लिभिङमा काम गरिरहनु भएको छ। अहिले सिल्भर डाइरेक्टर हुनुहुन्छ, रेगुलर उहाँ बहुत मेहनती हुनुहुन्छ। किन भन्दाखेरि उहाँले मेहनत बुझ्नुभयो नि त। जापानमा पिआर त छ नि, तर एउटा बन्दा किन जाँदा 700 पर्छ अरे, अनि अब तपाईँको जति कमाए त्यहीँ खर्च गरेर सिद्धिन्छ, बरु यहाँ त हेल्दी लिभिङले यस्तो राम्रो प्लेटफर्म दिनुभएको छ भनेर मलाई भन्नुहुन्थ्यो। अनि उहाँले त्यहाँ फुड प्याच यहाँको पनि लाएको, अब उहाँ जाँदाखेरि भ्याइयो मम्मीलाई लगाउनु पर्ने, बजारबाट ल्याएर लगाउनु हुँदाखेरि चाहिँ त्यहाँ पनि त्यो खासै राम्रो चाहिँ भएन अरे कि यहाँको जति। भनेको जापानमा त त्यस्तो हुँदो रहेछ सर, अनि मैले यहीँबाट म अहिले जापान पठाउँदैछु सामान भन्नुहुन्थ्यो क्या। भनेको मतलब कपी र ग्रेड वानमा चाहिँ फरक पर्छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि यो बेस्ट क्वालिटीको हुन्छ। त्यस कारण बजारमा त 900मै आउँछ त, 900मा घरमै ल्याइदिन्छ अनलाइनमा। अब 2100 तिर्नै पर्दैन थियो नि, तर के गर्नु अब यो 900को तिनवटा लाउँदा 9 त्यहाँ 9 चौको 36 जान्छ होइन। अब यहाँ 2100ले हुन्छ। अब चारवटा लाउने कि एउटा लाउने भन्ने कुरा हो कि क्वालिटीमा त्यसरी फरक पर्छ। यो त तपाईँको सुन्निएको दुखेको सबैको लागि एकदम राम्रो हाई क्वालिटीको ब्रान्ड भएको हुनाले तपाईँले यसमा र बजारकोमा बहुत फरक छ। अब यहाँ तपाईँको ज्ञानो बेस्ट आए बेस्ट, नआए नेक्स्ट भन्नुभएको छ। यो त सबै यही नै कुरा हो, किनभने यो त आजै आउनुहुन्छ भन्ने हुँदैन, टाइम लाग्न सक्छ, आएपछि बेस्ट नै हुन्छ। Thank you so much.
thank you sir, thank you sir. त्यो लास्टको क्वेसन यहाँ गर्नुभएको छ, अब नयाँले यो देखाए नि हुन्थ्यो नि भन्ने कुरा गर्नुभएको छ, यसलाई मैले भनिदिएँ। जस्तो हामी यहाँ आज समस्या समाधान मात्रै डेमोमा हामी देखाउने गर्छौँ, हजुर सायद नयाँ भएर यो हुनसक्छ होइन, अपलाइनसँग यो कुरा गर्नुभयो भने यसको समाधान हुनेछ।
र अब आजको जति पनि क्वेसन आए यसको एन्सर सबैजनाले राम्रोसँग पाउनुभयो, तपाईँहरूले टिपोट गर्नुभयो होला भन्ने विश्वास लिएको छु। र आजको हाम्रो प्रेजेन्टरले एकदमै राम्रोसँग क्वेसनको एन्सर पनि दिइसक्नुभयो र उहाँलाई धन्यवाद दिँदै लास्टमा केही छुटपुट केही छ भने सरलाई राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
Thank you so much Bikram sir. म अलिकति थोरै जानकारी राख्न चाहन्छु, किन भन्दाखेरि हामी जति पनि साथीहरू हामी यहाँ आउँछौँ, धेरै लिडर साथीहरू यहाँ पनि हुनुहुन्छ, नयाँ साथीहरू पनि हुनुहुन्छ। स्पेसली हामीलाई केही प्रोडक्टको बारेमा जानकारी लिन पर्यो भने अब हामीसँग अलरेडी बुक आइरहेको छ। अब केही दिनमा हामी बुक लन्च पनि गर्दैछौँ। एक लट त आएर सकिसकेको छ, अब 10,000 पिस गइसकेको छ छाप्नको लागि। तपाईँको हरेकको हात हातमा आउनेवाला छ, त्यसमा सबै डिटेलमा दिएको छ। अब त्यहाँबाट पनि हामीले कुन समस्याको लागि कति प्रोडक्टहरू थप घट गर्ने भन्ने कुराहरू चाहिँ यसलाई बुझ्दै बुझाउँदै जाने हो। नबुझेको कुरा धेरै साथीहरूमा चाहिँ के हुन्छ भन्दा सप्लिमेन्ट त दिने हो, अब अन्धधुन्दै दिइदिनुहुन्छ क्या, हुन त काम त गरिहाल्छ, तैपनि जे दिनुपर्ने हो त्यही दिनुभयो भने चाहिँ बेस्ट रिजल्ट दिन सक्छ होइन। नम्बर 1। नम्बर 2 भनेको जस्तो अहिले हामीसँग फाइबर सर्टेज छ, अब फाइबर छैन, अब हामी के खोज्छौँ भन्दाखेरि फाइबरै खोज्छौँ क्या। फाइबरको एक्स्ट्रा तपाईँ के दिन मिल्छ भनेर हामी खोज्दैनौँ। फाइबर खोजेको फाइबर पाएन, मेरो साथीले बिलिङै गरेन भनिदिन्छौँ हामी। फाइबरको फाइबर छैन, नो प्रब्लम, फाइबर छैन भने एलोभेरा दिनुहोस्, अमला क्याप्सुल दिनुहोस्, तपाईँ त्यसपछि गएर नोनी क्याप्सुल दिनुहोस्, ग्यानोडर्मा दिनुहोस्, नेक्स्ट टाइम आएपछि फेरि फाइबरलाई एड गरिदिनुहोस् होइन। अल्टरनेटिभ दिने हो, जुन छैन त्यसको अल्टरनेटिभ दिने हो। किन भन्दाखेरि हाम्रो नेपालमा चाहिँ जति पनि नेपालमा बन्छ त्यसको समस्या छैन, जति बाहिरबाट आउँछ ट्रान्सपोर्टेसन तपाईँलाई थाहा छँदैछ, बाटोको समस्यादेखि लिएर हर कुराहरू समस्या हुन्छ। सामान बाटोमा आउँदैछ, दाउन्नेमा कति दिनदेखि फसिरहेको छ, अझै तपाईँको तेल बल्ल भोलिबाट तपाईँले तेलको बिलिङ सुरु हुन्छ होला होइन। त्यसले गर्दाखेरि यो चिजहरूलाई चाहिँ अल्टरनेटिभ, त्यही छैन भनेर रोकिने होइन, त्यसको अल्टरनेटिभ के छ त, के दिन मिल्छ भनेर तपाईँले अपलाइनसँग सोध्नु होला धेरै साथीहरूले है। यसमा चाहिँ रोकिने होइन, यो छैन यो नभएपछि हुन्न भन्ने होइन, त्यसको बदला अरू सामानहरू छ। फाइबर थियो र पो फाइबर मात्रै दिएको, फाइबर भन्दा बाहेक अरू चिजले पनि डिटोक्सिफाई गर्छ नि त शरीरको लागि हो, त्यो चिजहरू हामी दिन सक्छौँ होइन। एलआरजी 9को सट्टामा अरू के दिन सकिन्छ त्यसको बारेमा, कोलाजेनको सट्टामा अरू हामी के दिन सक्छौँ, कोलाजेन आएपछि फेरि कोलाजेन थपिदिने, फाइबर आएपछि फेरि फाइबर थपिदिने अर्कोचोटि अर्को बिलिङमा। अहिले तपाईँले रोक्न चाहिँ परेन। जसले बिलिङ गर्दै हुनुहुन्छ, जसले लेभल हेर्नुहोस्, अब हाम्रो क्लोजिङ आइसकेको छ, महिना हामीलाई एकदमै कम लागिसकेको छ होइन, कतिको लेभल लिन बाँकी होला, कसैको टिम बिल्डिङ बोनस लिन बाँकी होला, त्यो बहुत चिज हेर्नु होला। कतिको हेर्नु 2500 2400 पुया हुन्छ, 200 300 पिबीले तपाईँको टिबिबी छोडिदिनु भएको हुन्छ। टिम बिल्डिङ बोनसलाई नछोड्नु होला, जसले एकदम निरन्तर मेहनत गरिराख्नु भएको छ, यो जसरी पनि पुर्याउँछु भनेर माइन्ड सेट गर्नु होला। 100% पुग्छ, पुग्छ कि पुग्दैन होला भनेर त्यसरी नसोच्नु होला, जसरी पनि म पुर्याउँछु भनेर अगाडि बढ्नुहोस्। जसरी पनि यहाँबाट सफल बन्छु, जसरी पनि यहाँबाट स्वस्थ रहन्छु, यहाँको सप्लिमेन्टले मेरो सारा रोगहरू समाप्त बनाएर अगाडि बढ्छु, म आफू पनि स्वस्थ रहन्छु, अरूलाई पनि स्वस्थ बनाउँछु भनेर अगाडि बढ्नुभयो भने 100% रिजल्ट तपाईँले पाउनुहुनेछ। किनकि हाम्रो प्रोडक्ट भनेको 100% रिजल्ट दिइराखेको छ। भलाई समय लाग्न सक्छ तर रिजल्ट 100% छ। सबैले आफूले आफूलाई स्वस्थ राख्दै अरूलाई स्वस्थ राख्ने अभियानमा जोडिएर समृद्धिको बाटोमा पनि अगाडि बढ्नुहोला। तपाईँको जीवन तपाईँको हातमा छ भन्दै आजको लागि यति नै, किनकि 9:20 भइसकेको छ। तपाईँहरू सम्पूर्णलाई विस you well भन्दै अहिले पनि हामी 150 जना त अझै स्टिल छौँ। Thank you so much सबैजनालाई यतिखेरसम्म बसेर साथ दिनुभएको, सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। विस you well. जो टिक्छ उही बिक्ने हो, जो अन्तिमसम्म बस्नुभयो उही बिक्ने हो। Thank you so much and wish you well. Thank you so much. Thank you.
Thank you,
Over to.
thank you sir, thank you, thank you sir, धेरै धेरै धन्यवाद। अब हामी अर्को सेसनमा यसरी नै क्वेसन आउँदाखेरि हामी जसले अहिले क्वेसन गऱ्यौँ उही व्यक्तिको क्वेसन नआओस् होइन, त्यही समस्याको नआओस् है, यो यहाँहरूले बुझ्नु होला, त्यो टिप्नु भयो होला होइन। हामी मार्केटमा जाँदाखेरि अघि सरले भने चाहिँ पहिला टिक्न पर्यो अनि बिक्न पर्यो होइन, सबै चिज गर्नका लागि त हामी जान्न पर्यो होइन, यहाँ एजुकेसन त चाहियो, त्यो भएर सिक्न पर्यो। यसलाई सिक्नलाई एकदम ध्यान दिएर टिपोट बनाएर डायरी बनाएर सिक्नु होला भन्दै आजको सेसनबाट म पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। Wish you well. Thank you so much.